རྒྱལ་པོ་ཟས་གཙང་མས་བྱང་ཆུབ་སེམས་དཔའི་ཕྱོགས་སུ་རྟ་ཉུལ་བ་མང་དུ་བཏང་བས་བྱང་ཆུབ་སེམས་དཔའ་ལ་རིམ་གྲོ་བྱེད་པའི་གཡོག་མེད་ཅིང་གཅིག་པུར་འཁྱམས་ཤིང་འདུག་གོ་ཞེས་ཐོས་ནས་རིམ་གྲོ་བྱེད་པའི་མི་300་བཏང་ཞིང་རྒྱལ་པོ་ལེགས་པར་རབ་གསལ་གྱིས་སངས་རྒྱས་མི་200་བཏང་ངོ་भन्दाखेरि चाहिँ तपाईँको सिद्धार्थ गौतम बुद्ध, भन्नुभयो। तर अहिले चाहिँ हामीले नारायणजना नदीको दर्शन गर्दाखेरि चाहिँ पानी चाहिँ हिँडेको घिक्छु यसरी पानी चाहिँ चलायमान भएको देख्न सकिन्छ त भन्दाखेरि देख्न सकिँदैन। अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि अहिले हामीले नारायणजना नदीको दर्शन गर्न जाँदाखेरि बालुवा बाहेक हामीले पानीको दर्शन गर्नलाई गाह्रो हुन्छ भनेर भन्छ। फेरि यो के छ भन्दाखेरि खन्यो भने चाहिँ पानी निस्किन्छ, उद्यो भने चाहिँ पानी निस्किन्छ भनेर भन्छ है। धेतर कावा चेपेस छोरा टाबु मिजेबा न्यामसो न्याङ शुम्बा माइगी चन्डुई चम्बा इन भन्दाखेरि छोरा टाबु मिजेबा भन्दाखेरि चाहिँ सहनै नसक्ने पीडा, सहनै नसक्ने दुःख है। न्यामसो न्योङ भन्दाखेरि चाहिँ उहाँले भोग्नु परे तापनि, उहाँकोमा आइपरेको भए तापनि उहाँले चाहिँ भन्दाखेरि थाक्नु भएन, चलायमान भएन, सहनशील भएर चाहिँ चन्डुई चम्बा यहीँ भन्दै उहाँले चाहिँ कोसिस गर्नुभयो अरे। लोडुक एकदमै दुःख सङ्घर्ष गर्नुभयो अरे। कु माज्याङबा माइङ्गी झ्याङबा यी मुपा माइङ्गी ढेमा न्यार याबा यी यवा माइङ्गी थुक चेचिक दो न्याम्बर ज्याबा यिनो भन्दाखेरि चाहिँ एकाग्र चित्त भएर चाहिँ उहाँले ध्यानमा तल्लीन हुनुभयो अरे। ध्यान दुई निपा लास नम्बर बम्बी सम्देन गोम्बर सम्दे झोराला युबन उग जुङ्गु काबे लुङथामजी चिवर सोङदे भन्दाखेरि चाहिँ उहाँले ध्यान तपस्या गर्दै गर्दै उग भन्दाखेरि चाहिँ तपाईँको जुन हाम्रो श्वास र प्रश्वास भन्छ नि, हामीले बाहिर फ्याँक्ने र भित्र हामीले लिने सासहरू पनि तपाईँको के भयो त भन्दाखेरि घाक्सी गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको बाहिर र भित्रको सास चाहिँ चलायमान भएन भनेर भन्नुभयो। अनि उक झुङ्गु बिहान काक्दै लुङ थाम्जे चिवर सोङदे भन्दा लुङ भनेको चाहिँ वायु है, वायु चाहिँ तपाईँको चिवरमा जम्मा भएर चाहिँ एकीकृत भएर बसियो भन्छ चिवर सोङदे। अनि उला सुङ्गु मिजेबा चागी फुर्बे तापा ताबु झुङदे भन्दाखेरि चाहिँ अनि ध्यान गर्दै गर्दा जम्मा चाहिँ चिवरी दोको चाहिँ चिवरमा आइपुगिसकेपछि चाहिँ अब हाम्रो छेउको हिसाबले चाहिँ चिवर धेचेन छोकी खोर्लो भनेर चाहिँ भन्छ, छेउको हिसाबले नाकमा चाहिँ त्यसरी आउँछ होइन। अनि एकदमै यहाँ चाहिँ तपाईँको गहिरो तपाईँको दुखाइ जस्तो अलिकति दर्द भएको जस्तो चाहिँ वेदना ऊ चाहिँ भयो अरे, सङ्केत चाहिँ भयो। सिम्बा माइबे सोङ गोङसिन दुई सुम्बर नम्बर भम्बे सम्दिन ङोबोती सेलोङ काक्पाने निनगी बुगा निने ग्युवा ये घरे बुबा सिन दे तर छोरा मिसेमा न्यो शुम्बा माइ सो गोङसिन दुई चिपाले नम्बर भम्बे सम्दिन थारचिम्बाला नम्बर शुबा नम लुङ ग्युवा कापेस छासिन्दो गेबर गिते उला सुङ्गु दा कुइ खोङदो छुटी नम्बर ढवा तबै छोरवा दा मे दोङदो च्याङबा तब सुङ्गु न्यामसो न्योवा याङ शुम्बा माइबा सो गोङसिन दुई नम्बर काजे न्यङुन छाङचुङ सोवानी मोन सेन देवम घ्यासेनम टेला सोबा कुले खुवा सोल्बा धेङिगी दाङमा यालगी बर्दो छिमा मिसोवा हो भनेर चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ तपाईँको ध्यान गर्दै जाँदाखेरि चाहिँ भोजन ग्रहणको विषयमा, खानाको विषयमा पनि सबै चिजलाई चाहिँ एकदमै टाइमिङ अनुसार, टाइम टेबल अनुसार चाहिँ उहाँले त्यसरी चाहिँ सेवन गर्दै जानुभयो भनेर भन्नुभएको छ है। यसरी चाहिँ अनि सुल्छु जुम्बा लोकपर सेन लुवा इम्बर गौन्दे दाङ डुबा छिर धोपर जितो दे कुलै सिन्दो केमसिङ न्यावर गुर्ग्याङ शिम्बा माइम्बा सो गोङदा डा भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ तप गर्दै गर्दाखेरि चाहिँ ध्यान गर्नु हुँदै गर्दाखेरि चाहिँ तपाईँले केही पनि चिज सेवन नगरिकन ध्यान गर्दाखेरि चाहिँ उहाँहरूको पञ्चतत्त्वले, सिद्धार्थ गौतम बुद्धको पञ्चतत्त्वले बनेको जुन शरीर छ त्यो शरीर चाहिँ झुसी गरेर गयो अरे के। एकदमै तपाईँको शरीरहरू पनि घट्दै घट्दै गयो होइन। एकदमै तपाईँको के भयो त भन्दाखेरि हिजो त हिष्टपुष्ट थियो नि त होइन, खाना खाएको बेलामा त, खाना नखाएको बेलामा चाहिँ शरीर के भयो भन्दा सबै घट्दै गयो हो भनेर भन्नुभयो है। कुलै नि दाङ डुबे चिर धोकपर जितो देला कुलै सिन्धु केमसिङ न्यावर གྱུར་ཀྱང་ཞུམ་པ་མ་ཡིན་པ་སོགས་གོང་དང་འདྲ། ཇི་ལྟར་སྐུ་ལུས་ཉམ་ཆུང་བར་གྱུར་ཞེ་ན། སྐུ་ལུས་ནི་དུམ་བུ་ཨ་སི་ཏ་དང་ཀ་ལི་ཀ་ཡི་སྡོང་པོ་ཀུན་ནས་སྐམ་ནས་ལྗོན་པར་གྱུར་པ་ལྟ་བུ་དང་། དབུ་ཡང་འབར་འབུར་ཅན་ཀུན་རྙིངས་པ་ལྟ་བུ་དང་། སྤྱན་འདྲ་ཕུག་ཏུ་སོང་བ་ཁྲོན་པའི་སྐར་མ་ལྟ་བུ་དང་། སྐུ་ཡི་རྩིབ་མ་མཐོན་པོར་གྱུར་པ་དང་། སྒལ་ཚིགས་སྐྲ་ཡི་ལན་ལྟ་བུར་གྱུར་ཅིང་བཞེངས་པར་བཞེད་ནས་མདུན་དུ་འབུབ་ཅིང་བཞུགས་པར་བཞེད་ན་རྒྱབ་ཏུ་འགྱོལ་བ་སྐུ་ཡི་སྟོད་སྨད་རེས་མོས་སུ་བསྟན་ཅིང་འཇོག་དགོས་པ་དང་། བ་སྤུའི་རྩ་བ་ནས་རུལ་བས་སྐུ་ལ་ཕྱག་གིས་བྱུགས་པ་རྣམས་བ་སྤུ་ལ་ལྷག་པར་འགྱུར་རོ། དེ་ནས་སྔོན་གྱི་ཁ་དོག་བཟང་པོ་གང་ཡིན་པ་དེའང་ནུབ་པར་གྱུར་ཏེ་ལྷ་གསུམ་ཞིག་དེར་ལྷགས་ནས་གཅིག་གིས་གཽ་ཏ་མ་ནི་ནག་པོ་ཞིག་གོ། དེ་བཞིན་དུ་སྔོ་བསངས་ཤིག་གོ། སྨུག་པོ་ཞིག་གོ་ཞེས་སྨྲས་སོ། अब तपाईँको सिद्धार्थ गौतम बुद्धले बुद्धत्व ज्ञान प्राप्तको निमित्त 6 वर्ष तप गर्दै गर्नुहुँदाखेरि चाहिँ कसैले चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ कस्तो देख्यो भन्दाखेरि चाहिँ ज्यानहरू घटेर गयो हैन, अनि एकदमै तपाईँको कमजोर भएर गयो। कसैले चाहिँ सिद्धार्थ गौतम बुद्धलाई चाहिँ कालो देख्यो, कसैले चाहिँ रातो देख्यो, कसैले चाहिँ पहेँलो देख्यो। किन भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धको चाहिँ पञ्चतत्त्वले जुन बनेको शरीर छ, तप गर्दै गर्ने क्रममा चाहिँ परिवर्तन हुँदै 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 गयो भनेर भन्नुभएको छ है। अनि ལྷ་གསུམ་ཞིག་དེར་ལྷགས་ནས་གཅིག་གིས་གཽ་ཏ་མ་ནི་ནག་པོ་होस्, नानी थियो अरे भन्ने कुराहरू छ नि त है। नानी थियो अरे। सिद्धार्थ गौतम बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरेको तिथि चाहिँ सागा धावामा पर्यो। सागा धावाको तिथिमा नै तपाईँको सिद्धार्थ गौतम बुद्धको चाहिँ तपाईँको छोरा जन्मेको भन्ने कुरा। सिद्धार्थ गौतम शाक्य वंशको कुलमा चाहिँ राहुला कुन गाउँको जन्म भएको हो भन्ने कुराहरू पनि आउँछ है। त्यो चाहिँ कहिले भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धले तप गर्दै गर्दाखेरिको कुरा हो भनेर भन्नुहुन्छ। झाजु सिम्बे काथुपकी सुल माजुजी चे का कोसो ग्याल्पो रङित कि सेम्बेस नङदो थुक ङेन्दो ग्युरिया नमग्युर बेदेस तम हेंगी चुनमय खोर्नम डिब्रजितो देने दुई धुम्बाला कवाचिबा दिचम गी क्याङ मिछोगो न्यामदो गोंदे खाची शिन्दु न्यबा शेजाओ सेओ होमा थोवा नमजी छुदां चिवे रिल्बो ठमो देसोल दे धोमा यलर चिमा मिसोल दे चुङजे नवर माजे बना दुठोइ दो शिग्ने मे रो बाम्बा ओ ङेसो जेदे देइ छे ngarwes kyang kului rijing kului len her mepa tar gyurla डोङखेर गी शोनु दाङ शोनुमा दाङ छुकजी दा गोङ ते रेबाल दाङ मेतोक दाङ रिल्बो दा ङिन्दु चुक ते शिङ बेस देने शाङ्गी बुगा ने जिम्बर जेते शाङ्गी बुगर चुक ते ङिन्दु जिम्बा सो फर डेन छुर डेन दो जेदोस खाजिक दाङनी के छाक दाङ ठोगी शाजाला तोये कुला भुवा दाङ सिगमेस थोरवर जेक्या सर्बा दाङ जिपर याङ हिनो हेङ्क्या शिम्बा माइन सो गोङदा डावर जुक्सो भनेर भन्दाखेरि चाहिँ यो बीचको कुरा चाहिँ के हो त भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले चाहिँ कवा चेसी गरेको हो भनेर भन्छ। कवा चेपा मेपा या लपेलाई लुइङेने ध्यान सँगै न्युतोस्यो भनेर भन्छ हैन। छेको हिसाबले चाहिँ कवा चेपा भनेर कवा चाहिँ कति वर्ष चेसी गरेको हो त भन्दाखेरि लोटुक भर्तो कवा चेपा हो भनेर भन्छ। लोटुक भर्तो नै कवा चेसी गर्दाखेरि त कुनै महिनामा होला, कुनै वर्षमा होला, कुनै 6 महिनामा होला, विभिन्न किसिमको महिनौ महिनामा चाहिँ त्यो रूपान्तरण हुँदै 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 गयो। तपाईको सिद्धार्थ गौतम बुद्धले चाहिँ 6 वर्षसम्म चाहिँ लोटु कवामा तप गर्नुभएको हो भनेर भन्नुहुन्छ। अनि हाम्रै थेक्पा छेम्पोको छेको हिसाबले हो भने चाहिँ लोटु कवामा चाहिँ कवा चेसी गर्दाखेरि धाम्बोहरूले ढेक न्याङमा रे, बारमाइले छु थेक्पा रे, थामारेलाई चिया मिसेबा हो भनेर भन्नुहुन्छ। धाम्बोरेला ढेक न्याङमा रे भन्दाखेरि चाहिँ तपाईँको चामलको दाना एक एक दाना पाकेको दाना होला सायद, त्यो मात्रै सेवन गरेर ध्यान गर्नुभएको। अनि दोस्रो वर्ष 2 वर्षमा चाहिँ छुथिक्पा रे, हैन। त्यस तपाईँको पाँचौं र छैटौं वर्षमा चाहिँ चिया मिसेबा तिङ्गिजिला न्युम्बर सुबा भनेर भन्छ है। त्यसरी पहिलो 2 महिना, बिचमा 2 महिना, अन्तिम 2 महिना गरेर चाहिँ टोटल्ली कति महिना वर्ष हो त, सरी वर्ष हो त भने पहिलो 2 वर्ष, दोस्रो 2 वर्ष, तेस्रो अन्तिम चरणको 2 वर्ष गरेर गर्दाखेरि चाहिँ 6 वर्षसम्म चाहिँ तप गर्नुभएको हो भनेर भन्नुहुन्छ। 6 वर्षसम्म तप गर्नु भएपछि सिद्धार्थ गौतम बुद्ध चाहिँ यो तीर्थस्थलबाट चाहिँ उठेर चाहिँ कहाँ जानुभएको थियो त भनेर भन्दाखेरि चाहिँ नैरञ्जना नदीको तटमा चाहिँ नुहाउन जानुभएको थियो भनेर भन्नुहुन्छ। नैरञ्जना नदीको तटमा नुहाउनु जानु हुँदाखेरि चाहिँ उहाँले चाहिँ पानीमा नुहाउनु भयो। नुहाउनु भएर चाहिँ अनि उहाँले तेल पनि शरीरमा लगाउनु भयो भन्ने कुराहरू गर्नुहुन्छ। त्यो सकिएपछि चाहिँ तपाईँको उहाँ चाहिँ उठ्न सक्नु भयो त भन्दाखेरि चाहिँ नुहाइएको ठाउँबाट नैरञ्जना नदीको तटबाट चाहिँ उहाँ उठ्न सक्नु भएन। उठ्न नसक्नु भएपछि देवता इन्द्र भगवान र देवता देवीगणहरूले चाहिँ उहाँलाई एउटा रुखको चाहिँ सहारा दिलाउनु भयो अथवा एउटा लट्ठीको सहारा दिलाउनु भयो। त्यहाँबाट उठ्नु भएर चाहिँ अनि उहाँ फेरि कहाँ पाल्नु भयो त भन्दाखेरि सुजाताले जुन अघि खिर चढाउनु भएको तीर्थस्थल छ त्यहाँ पुग्नु भएको हो भन्ने कुरा गर्छ है। अब सुजाताको घर अलग्गै, तर सुजाताले खिर खुवाउनु भएको, खिर चढाउनु भएको, अर्पण गर्नुभएको तीर्थस्थल अलग्गै। जे होस्, अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ हामी साङ्गे चोमदेनले चाहिँ नैरञ्जना नदीको तटमा खोरङ्गादे साङ्बोदाङ न्याम्दो सँगै चाहिँ लोटुक्क गरेको तीर्थस्थलमा आइपुगेको छु भनेर छौँ भनेर चाहिँ हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अनि हजुरहरूले केही अरू बाँकी छ भने गर्नु होला, चढाउनु होला, खादा चढाउनु होला, छापिची गर्नु होला।
अब बाँकी छैन भने चाहिँ हामी एकछिन नारायणजना नदीको तटमा गएर त्यहाँ पुगेर चाहिँ नारायणजना नदीको एउटा पानीलाई चाहिँ अलिकति मात्रै हामीले जिउमा अलिअलि छर्केर छिनलाप गरेर चाहिँ अनि हामी फर्किने भन्न चाहन्छु। हस्, धन्यवाद।